कोही पनि साथीहरू पार्टीको विरुद्ध उचालिनु, अधैर्यता राख्नु हुँदैन। एउटा निर्वाचन क्षेत्रमा सङ्घमा एकजना उम्मेद्वार हुन्छ, प्रदेशमा एक एकवटा प्रदेशको निर्वाचन क्षेत्रमा एक एकजना उम्मेद्वार हुन्छ, त्यति नै हो उम्मेद्वार हुने। जो उम्मेद्वार हुन्छ, उम्मेद्वार हुने साथी जित्नका लागि काम गर्नुहोस्। जो उम्मेद्वार हुनुहुन्न, उम्मेद्वार नभएका साथी जिताउनका लागि काम गर्नुहोस्। उम्मेद्वार पाइन भनेर असन्तुष्ट हुने हो भने एकजनाले उम्मेद्वार पाउँछ, बाँकी सबै त असन्तुष्ट हुने भए। त्यसकारण उम्मेद्वार नपाएर असन्तुष्ट हुने काम त्यसले हामीलाई ठुलो घाटा पुर्याउँछ। हामीले जित्यौँ भने, हामीले सरकार बनायौँ भने थुप्रै ठाउँहरू निस्किन्छ, थुप्रै ठाउँ निस्किन्छ। हामी एकजुट भयौँ भने हामी जहाँ पनि जित्न सक्छौँ। एकजुट भयो भने जित्न सक्ने त हो, जित्न सक्छौँ। जति एकजुट छौँ त्यति बलियो छौँ, जति एकजुट छौँ त्यति बलियो छौँ, जति विभाजित हुन्छौँ त्यति कमजोर हुन्छ। त्यसकारण एकजुट हुनुपर्दछ। एकजुट भयौँ भने तराई मधेसका कुनै पनि क्षेत्र एमाले नजित्ने खालको क्षेत्र छैन, तर त्यहाँ हाम्रै भित्र पनि समस्या छ। त्यो समस्यामा नयाँ साथीहरू नफस्न म आग्रह गर्न चाहन्छु। पुराना पनि केही केही समस्या छ। आत्मकेन्द्रित हुने प्रवृत्ति, आफूलाई केन्द्रमा राखेर सोच्ने प्रवृत्तिहरू छन्, त्यस्ता प्रवृत्तिहरू छोड्नुहोस्। हरेक साथीहरू, नेतृत्वका साथीहरू सक्रिय हुने, सबैलाई समेट्ने, सबै ठाउँमा पुग्ने, सबैलाई समान व्यवहार गर्ने ती काम गर्नुहोस्। मैले प्रधानमन्त्री हुने बित्तिकै यसपल्ट नागरिकता विधेयक पेश गरेका थिएँ। एकै पार्टी भए पनि प्रचण्डले त्यसलाई रोकेको रोकै गरेर अहिले बडा बेढङ्गी तालले गलत ढङ्गले छलफल गर्न नदिइकन उनीहरूले अगाडि बढाएका छन्। त्यो देशको हितको पक्षमा हुनुपर्छ, जनताको हितको पक्षमा हुनुपर्छ। जनता, नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, नागरिकका सन्तानले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ। नागरिकताको समस्या त्यही त हो नि। वैवाहिक अङ्गीकृतले आवश्यक समय पुरा गरेपछि नागरिकता प्राप्त गर्छ। त्यो पाउने बित्तिकै त्यहाँ जग्गेमा त दिने होइन नि त, अलिकति समय हेर्नु पर्यो त्यो विवाह साँच्चै हो कि होइन, त्यो टिक्छ कि टिक्दैन, के का लागि। नेपालमा विवाह गरिसकेपछि अंशमा अधिकार हुन्छ, अंश पाउन मात्रै पो विवाह गरी टोपलेको छ कि, यस्तो कुराहरू अलिकति हेर्न पर्छ। कहिले कहिले नागरिकहरूलाई कसैले अल्मल्याउन झुक्याउन खोज्यो भने पनि राज्यले अलिक हेर्न पर्छ, कहीँ ठग्न पो खोजिएको छ कि। त्यस्ता कुराहरूबाट हामी अलिकति सजग हुनुपर्छ र नागरिकताको समस्या सही ढङ्गले समाधान गर्ने नेकपा एमाले बाहेक अर्को छैन। अरूले त राजनीति मात्रै गर्ने हो नि मधेसमा, अरूले मधेसमा राजनीति मात्रै गर्छ। मधेसको विकास, मधेसी जनताको विकास, मधेसी जनताको शिक्षा, मधेसी जनताको स्वास्थ्य, यी सबै कुरामा हामीले भर्ना अभियान सञ्चालन गऱ्यौँ, अभिभावकत्वको कुरा गऱ्यौँ। तर अभिभावकत्व कतिले लिए, मैले केही विद्यार्थीहरू, केही डोम, केही खद्बे, यस्तो छोराछोरीहरू मैले पढाइराखेको छु। मैले हिमालका केटाकेटीहरू ल्याएर हिमालभन्दा पारिपट्टिसम्म नेपालका अत्यन्त दुर्गम ठाउँका केटाकेटीहरू ल्याएर यहाँका राम्रा बोर्डिङहरूमा पढाइराखेको छु। मुगुका दुर्गम ठाउँका केटाकेटी ल्याएर यहाँ पढाइराखेको छु। तराईका गरिब तिनीहरूलाई पढाइराखेको छु। अनि विद्यार्थीहरू कसरी भर्ना हुन सक्छन्, कसरी विद्यालय जान सक्छन्, त्यसको चेतना जगाउने कामदेखि लिएर विद्यार्थी भर्ना भएपछि स्कुल छोडेर फेरि घर नआउन्, उनीहरूले पढाइ पुरा गरून्, त्यो कुराको प्रबन्ध कसरी गर्ने, त्यसमा नेकपा एमाले लागेको छ, लाग्न पर्दछ। आज जो साथीहरू प्रवेश गर्नुभएको छ नेकपा एमालेमा, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबैले पनि अभियानको रूपमा सामाजिक कुरीतिहरू छन्, अन्धविश्वासहरू छन्, पछौटेपन छ, यस्ताको विरुद्ध हामी जुझ्नुपर्छ। हामीले सामाजिक जागरण ल्याउनुपर्छ। अरूलाई मात्रै दोष दिने होइन, हामी आफै आफ्ना दिदीबहिनीहरूलाई बोक्सी लगाइराखेका छौँ अहिले पनि। यो कुरा बन्द गर्नुपर्छ। बोक्सी हुँदैन, बोक्सी लगाइरहेका छौँ। अनेक प्रकारका आरोपमा गरिब दुखीहरूमाथि यातना दिने काम भइरहेको छ। यस्ता सामाजिक अन्धविश्वासहरू, पछौटेपनहरू हामीले हटाउनुपर्छ र महिला सशक्तिकरण, महिला जागरण, नारी शिक्षित भएन भने, महिला शिक्षित भएन भने समाज शिक्षित हुँदैन, महिला अगाडि बढेन भने त्यो समाज अगाडि बढ्न सक्दैन। त्यसकारण अहिले जुन जुन समाजमा महिलाहरू पछाडि पारिएका थिए तिनीहरू पनि पढ्न पाउनुपर्छ, तिनीहरू पनि लेख्न पाउनुपर्छ, तिनीहरू पनि विद्वान हुन पाउनुपर्छ, तिनीहरू सामाजिक जीवनमा उनीहरूको सामाजिकीकरण हुनुपर्छ भनेर ती देशहरूमा पनि अब संविधान संशोधन गर्ने, कानुन बनाउने जस्ता कामहरू भइरहेछ।